हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेसली युट्युब च्यानल सम्बन्धित भिडियो साथै हरेक आवश्यकता भिडियोहरू चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिने गर्दछु। साथीहरू, तपाईहरु माझमा चाहिँ टेक्निकल भिडियो चाहिँ मैले केही समयदेखि लिएर आएको थिइनँ, तर आज पनि मैले तपाईहरु माझमा चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। किनभने मैले पनि यो समस्या बेहोरेको कारणले गर्दाखेरि चाहिँ तपाईहरु माझमा पनि यो भिडियो चाहिँ लिएर आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले तपाईहरु माझमा चाहिँ यो भिडियो लिएर आएको छु। अब आखिर भिडियो के हो भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू, यदि तपाईहरुले पनि कुनै पनि भिडियो अपलोड गर्नुभयो तपाईको युट्युब च्यानलमा अनि तपाईले चाहिँ फेरि पब्लिस पनि गर्नुभयो, पब्लिस गरिसकेपछि तपाईको भिडियोमा जस्तै कि भ्युज आयो, लाइक आयो, कमेन्ट आइसक्यो, अब तपाईको भिडियो चाहिँ राम्रोसँग ग्रो अप भइसकेको छ। तर यस्तो अवस्थामा अब तपाईले चाहिँ कुनै त्यहाँ चाहिँ गल्ती तपाईले भेट्नुभयो, जस्तै कि तपाईले चाहिँ गल्ती थाहा पाउनु भएको थिएन, तर पछि तपाईले चाहिँ जब पब्लिस गर्नुभयो अनि चाहिँ तपाईको भिडियोमा चाहिँ सबै कुरा थाहा पाइसकेपछि अब चाहिँ के गर्ने त, यस्तो अवस्थामा भिडियो डिलिट गरौँ भने भ्युज गइसकेको छ हैन भने अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी सही बनाउन सकिन्छ, त्यही भिडियो नै राखेर चाहिँ कहाँनिर चाहिँ हाम्रो मिस्टेक छ, कहाँनिर गल्ती बोलेको छ अथवा गल्ती भिडियो अपलोड गरेको छ, त्यसलाई चाहिँ हामीले कसरी सही गर्ने भन्ने कुरा म तपाईँहरूलाई चाहिँ यो भिडियोमा सिकाउन गइरहेको छु। साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला, किनभने मैले यस्तै यस्तै हरेक भिडियो चाहिँ तपाईँहरू माझमा चाहिँ अपलोड गरेपछि तपाईँहरू माझमा चाहिँ सबैभन्दा पहिला पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त। यसको लागि सिम्पली तपाईँहरू आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउने छु आखिर हामीले जुन भिडियो अपलोड गरिसकेको छ, पब्लिस गरिसकेको छ र जुन भिडियोमा भ्युज, कमेन्ट, लाइक सबै आइसकेको छ, अब यसलाई हामीले डिलिट नगरिकन जहाँनिर हामीले गल्ती गरिएको छ, जहाँनिर मिस्टेक बोलिएको छ भिडियोमा अथवा मिस्टेक भिडियो चाहिँ बनाइएको छ कहाँनिर, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी सुधार्ने भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भिडियो डिलिट नगरिकन कसरी भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ सिकाउने छु है त। जस यसको लागि तपाईँले चाहिँ आफ्नो मोबाइलको क्रोममा आउनुहोला। मोबाइलको क्रोमबाट चाहिँ तपाईँले चाहिँ आफ्नो युट्युबलाई खोल्नुपर्छ। यदि तपाईँले चाहिँ ल्यापटप चलाउँदै हुनुहुन्छ भने ल्यापटपबाट चाहिँ क्रोममा खोल्नुहोस्, डेस्कटपमा, त्यसपछि पिसीबाट पनि डेस्कटपमा खोल्न सक्नुहुन्छ। जस्ट हामीले चाहिँ मोबाइलबाट अब क्रोमलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्रोमलाई क्लिक गरिसकेपछि जस्ट तपाईँले चाहिँ आफ्नो क्रोममा गएर तपाईँले आफ्नो युट्युब च्यानल खोल्नुपर्ने हुन्छ है, युट्युब च्यानललाई खोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर जस्ट आफ्नो कन्टेन्टमा जानुहोला, कन्टेन्टमा क्लिक गर्नुहोस्। जस्ट कन्टेन्टमा गएपछि अब तपाईँले चाहिँ यहाँनिर आफ्नो कन्टेन्टलाई चाहिँ क्लिक गरेपछि अब तपाईँको भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ है। कहाँनिर तपाईँले चाहिँ मिस्टेक गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुको लागि जस्ट तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मानिलिउँ जस्तै कि मैले यहाँनिर चाहिँ भिडियो मिस्टेक गरेको छु, यहाँनिर एउटा भिडियो चाहिँ यहाँनिर चाहिँ क्लिक गर्छु हैन। अब जस्तै कि मानिलिउँ एउटा भिडियो चाहिँ मैले क्लिक गरेँ, अब यो भिडियो चाहिँ मैले क्लिक गरेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यसरी खुलेर आउनेछ। अब तपाईँले चाहिँ कहाँनिर मिस्टेक गर्नुभएको छ भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको अब कहाँनिर मिस्टेक बोल्नुभएको छ अथवा गर्नुभएको छ भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर चाहिँ भिडियो चाहिँ यहाँनिर तपाईँले चलाएर अब तपाईँले चाहिँ यहाँनिर चाहिँ अब कहाँनिर अब जस्तै कि तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ कहाँनिर मिस्टेक बोल्नुभएको छ अथवा मिस्टेक भिडियो बनाउनु भएको छ त्यसलाई चाहिँ तपाईँले चाहिँ कतिदेखि कति सेकेन्डको त्यसलाई याद गर्नुहोला। त्यसलाई याद गरिसकेपछि जस्ट तपाईँले चाहिँ अब जस्तै कि यो भिडियोमा चाहिँ अब मैले बनाउन चाहन्छु, मेरो भिडियो चाहिँ एडिट गर्न चाहन्छु, मिस्टेक भएको छ भने अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ भिडियोलाई चाहिँ जस्ट कन्टेन्टमा गएपछि यहाँनिर तपाईँले राइट साइडमा चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईँले चाहिँ एउटा भिडियो एडिटर चाहिँ तपाईँले पाउनुहुन्छ है साथीहरू। यहाँनिर भिडियो एडिटर पाउनुहुन्छ। जस्ट तपाईँले चाहिँ यो भिडियो एडिटरलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्छ। यो भिडियो एडिटर भनेको त्यस्तो चिज हो जस्तै कि युट्युबरको लागि चाहिँ रामबाण बराबर चाहिँ हामीले सम्झिँदा हुन्छ, किनभने यसले चाहिँ हामीलाई यति धेरै मद्दत गर्छ, तर कतिपय साथीहरूलाई थाहा हुँदैन होइन, इभन मलाई पनि थाहा थिएन, तर अन्तिममा आएर चाहिँ बल्ल मलाई थाहा भयो। अब जहाँनिर तपाईँले मिस्टेक गर्नुभएको छ यहाँ तपाईँले चाहिँ यहाँनिर आफ्नो भिडियो चलाएर तपाईँले मजाले यहाँनिर चाहिँ अब कहाँनिर अब मिस्टेक छ तपाईँको भिडियो चाहिँ भन्ने कुरा तपाईँले चाहिँ यहाँनिर चेक गर्न सक्नुहुन्छ कतिदेखि कति सेकेन्डसम्म। अब जस्तै कि मानिलिउँ अब यति भइसकेपछि अब तपाईँले मानिलिउँ यहाँनिर चाहिँ कति सेकेन्डसम्मको भन्ने कुरा तपाईँले पत्ता लगाउनु भएपछि अब तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि ट्रिम एन्ड कट छ, जस्ट यसलाई तपाईँले क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिर ट्रिम एन्ड कट आएको छ। अब यहाँनिर चाहिँ न्यू कट भनेको छ, जस्ट यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु होला है। यसलाई क्लिक गरेपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्दै हुनुहुन्छ जस्तै कि यो न्यू कट यो रातो चाहिँ आइरहेछ। अब कहाँनिर तपाईँले मिस्टेक गर्नुभएको छ, जस्तै कि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब मानिलिउँ मैले चाहिँ यहाँनिर मिस्टेक गरेको छु, जस्तै कि यहाँनिर चाहिँ 56 सेकेन्डदेखि चाहिँ अब मिस्टेक मैले गरेको छु भने अब यहाँ तपाईँले चाहिँ यसलाई चाहिँ अब सार्नुहोस् 56 सेकेन्डदेखि कतिसम्मको मिस्टेक गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। जस्तै कि अब 56 सेकेन्डदेखि जस्तै कि मैले चाहिँ यहाँनिर अब 59 सेकेन्डसम्म मैले मिस्टेक गरेको छु भने चाहिँ अब जस्तै कि तपाईँ चाहिँ 56 सेकेन्डदेखि जस्तै कि 1 मिनट 4 सेकेन्ड यस्तो अब कहाँनिर कहाँ कति सेकेन्डदेखि कतिसम्म तपाईँले चाहिँ मिस्टेक गर्नुभएको छ त्यहाँ चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यो जस्ट तपाईँलाई दिएको छ यो रातोले जुन दुईपट्टिबाट तपाईँको कहाँ कुनदेखि स्टार्ट भएको छ, जस्तै कि सुरुदेखि स्टार्ट अब छ भने अब जस्तै कि यसलाई चाहिँ एडजस्ट गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यसलाई फेरि कति सेकेन्डसम्मको तपाईँको मिस्टेक बोल्नुभएको छ, मिस्टेक भिडियो छ, जस्ट त्यसलाई चाहिँ तपाईँले चाहिँ यसरी मिलाएर अब तपाईँले चाहिँ यहाँ सानो छ भने यसलाई जुम गरिदिनुहोस्। जुम गरेर यहाँ दुईवटा छ, अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन चाहिँ टिक छ, एउटा चाहिँ क्रस छ। क्रस भनेको डिलिट होइन, एउटा चाहिँ टिक छ। जस्ट तपाईँले चाहिँ मेरो चाहिँ मिस्टेक छैन, तपाईँलाई इक्जाम्पल दिइरहेको छु। जस्ट यो टिकलाई चाहिँ तपाईँले क्लिक गर्नु होला। टिकलाई क्लिक गरेपछि प्रोसेसिङ तपाईँको सुरु भइहाल्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर माथि अहिले डिस्चार्ज भनेर भनेको छ होइन, डिस्कार्ड चेन्ज भनेको छ। त्यसपछि तपाईँले यहाँनिर टिक लाउने बित्तिकै तपाईँको प्रोसेसिङ भइहाल्छ। त्यसपछि तपाईँको सेभ अप्सन आउँछ। जस्ट तपाईँले चाहिँ सेभ अप्सन गरिदिनुहोस् है, यसरी ठ्याक्कै एडजस्ट गरेर सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँको मिस्टेक जुन छ त्यो चाहिँ एकदमै तपाईँको चाहिँ यहाँनिर प्रोसेसिङ गरेर चाहिँ मजाले त्यो मिस्टेकलाई चाहिँ थोरैलाई चाहिँ ट्रिम गरेर काटेर चाहिँ यसले अटोमेटिक फालिदिन्छ। त्यसपछि तपाईँको जुन मिस्टेक भएको चिज चाहिँ यहाँबाट चाहिँ मजाले पब्लिस भइसकेको चिजलाई पनि सुधार्न सकिन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग आफ्नो मिस्टेक भएको भिडियोमा चाहिँ तपाईँले चाहिँ सजिलैसँग सुधार्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, किनभने यो समस्या मैले पनि भोगेको थिएँ, त्यही भएर तपाईँहरू माझमा सेयर गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो जस्तो जस्तो मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.